आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले हिजो मात्रै सर्वोच्च अदालतमा मन्त्री सांसदहरूले जुन स्वकीय सचिवहरू, निजी सचिवहरू नियुक्ति गर्छन्, तिनीहरू योग्यता नपुगेका व्यक्तिहरूलाई नियुक्ति गर्ने र उनीहरूलाई सेवा सुविधा दिने गरेका छन् भनेर सर्वोच्च अदालतमा त्यस्तो काम बन्द गर्नु पर्यो भन्दै रिट दर्ता गर्नुभएको अधिवक्तालाई हामीले बोलाएका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता माधव राज शर्मा पोखरेल। माधव राज शर्मा पोखरेलजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हजुर, अब हामीले कुराकानी सुरु गरौँ। तपाईँले हिजो मात्रै मन्त्री सांसदहरूले जुन स्वकीय सचिव, निजी सचिवहरू राख्छन्, उनीहरू योग्यता जति छ त्यो योग्यता नभएका व्यक्तिहरूलाई नियुक्ति गर्ने गरेका छन् भनेर सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। त्यसको आज प्रारम्भिक सुनवाई पनि भएको छ। के कस्तो भयो सुनवाई, के कस्ता आदेशहरू आए, त्यहीँबाट सुरु गरौँ न त।
हजुर सर, यस सम्बन्धमा म यसको स्वकीय सचिव सांसद तथा पदाधिकारीहरूको स्वकीय सचिव किन राखिएको हो, कानुनको त्यो राख्नुको कारण के हो भन्ने सम्बन्धमा छोटो यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर
सांसदहरूले संसदमा विभिन्न विधेयकमा छलफल गर्नुपर्छ, विभिन्न संशोधन विधेयकहरू दर्ता गराउनुपर्छ। त्यसै संसदमा विभिन्न विषयगत समितिहरू छन्, त्यो समितिमा पनि समितिका सभापतिहरू छन्, त्यस्तै सांसद पनि त्यसमा भाग लिनुपर्छ र त्यसको लागि विभिन्न नलेज ज्ञान आवश्यक पर्छ।
हजुर
सम्बन्धित विषयमा ज्ञान भयो भने मात्र त्यो छलफल प्रभावकारी हुन्छ। यसरी सांसदहरूलाई संसदमा प्रभावकारी बनाउनको लागि एउटा सहयोग गर्नको लागि योग्य स्वकीय सचिव भयो भने उसले सम्बन्धित सामग्रीहरू तयार गरिदिने, छलफलमा बोल्नको लागि सुझाव दिने लगायतका सांसदलाई एउटा संसदमा छलफलको लागि प्रभावकारी बनाउनको लागि स्वकीय सचिवको व्यवस्था ऐनले गरेको देखिन्छ।
हजुर हजुर हजुर
यसै अनुरूप यो सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2073 कोमा स्पष्ट रूपमा सङ्घीय संसदका पदाधिकारी अथवा एवं सदस्यहरूले एउटा स्वकीय सचिव पदअनुसार पदाधिकारीले त्यस्तै सदस्यहरूले विभिन्न स्तरको जस्तो राजपत्राङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी लगायतका एउटा स्वकीय सचिव राख्ने प्रावधान ऐनले गरेको छ।
हजुर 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 हजुर। अब जस्तो यहाँले त्यो कानुनी सल्लाह दिन र खास गरी नलेज अर्थात् ज्ञान सम्बन्धी सल्लाह दिनलाई त्यसरी स्वकीय सचिव राख्ने कानुनको मकसद हो भन्नुभयो। तर अब जसले नियुक्ति गर्छ नि उसले त म्यानेजियल पार्ट अर्थात् व्यवस्थापकीय सहयोगको लागि हो, अब अर्को जुन ज्ञानको लागि त विज्ञ सल्लाहकार राखिन्छ भन्ने खालले पनि कुरा गर्छन्।
अब त्यो सम्बन्ध
विज्ञ सल्लाहकार र स्वकीय सचिवमा त फरक होला नि त।
हजुर सर, यो नितान्त फरक छ। स्वकीय सचिव अब व्यवस्थापनको लागि मात्रै हो भने ऐनले स्तर निर्धारण गर्दैन थियो।
हजुर हजुर
ऐनले निजामती ऐनमा उल्लेख भए अनुसार राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव, त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव, राजपत्राङ्कित तृतीय श्रेणी भनेको शाखा अधिकृत सरहको स्वकीय सचिव राख्ने व्यवस्था गरेको छ।
हजुर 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 हजुर
त्यसको अर्थ के हो भने स्वकीय सचिव कम्पिटेन्ट हुनुपर्छ, उसमा कानुनी तथा राजनैतिक ज्ञान समेत भएको हुनुपर्छ भनेर ऐनको त्यो चाहिँ आशय देखिन्छ।
हजुर। अनि आज के भयो त प्रारम्भिक सुनवाईमा सम्मानित सर्वोच्च अदालतले यहाँको रिटमाथि के कस्तो आदेश दियो, के पाउनुभयो, त्यसबारे अलिकति कुरा गरौँ न।
यो सम्बन्धमा सर हामीले एउटा अन्तरिम आदेश सहितको उत्प्रेषण एवं परमादेशको माग गरी हिजो मात्रै सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थियौँ।
हजुर हजुर
आज प्रारम्भिक सुनवाईमा सम्मानित सर्वोच्च अदालतले विपक्षीहरूको नाममा एउटा कारण देखाउ आदेश जारी गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्नको लागि आदेश गरेको छ। साथै हामीले अन्तरिम आदेश समेत माग गरेकोमा अन्तरिम आदेशको लागि दुवै पक्षलाई राखी छलफलको लागि यही मङ्सिर 3 गते छलफलको मिति तोकी पेशी तारिक दिएको अवस्था छ सर।
हजुर। भनेपछि प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, अख्तियार लगायतका निकायलाई यहाँले विपक्षी बनाएर राष्ट्रिय सभा सहितलाई विपक्षी बनाएर रिट निवेदन दिनुभएको थियो। अब उनीहरूले 3 गतेसम्ममा आफ्नो किन त्यसरी गरेको भनेर पेस गर्नु पर्यो र 15 गते यसको थप सुनवाई हुने भयो, होइन त?
यस्तो भयो सर, हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यस्तै संसद सचिवालय, प्रतिनिधि सभा, राष्ट्रिय सभा, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई विपक्षी बनाएका हौँ, अख्तियारलाई विपक्षी बनाएका छैनौँ।
हजुर हजुर
र यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले 15 दिनभित्र लिखित विपक्षीहरूलाई लिखित जवाब पेश गर्न आदेश गरेको छ भने अन्तरिम आदेश छलफल गर्ने कि नगर्ने भन्ने सन्दर्भमा हामीले अन्तरिम आदेशमा के कुरा उठाएका थियौँ भने अब सरकारी ढुकुटीबाट योग्यता नपुगेका व्यक्तिहरूलाई, स्वकीय सचिवहरूलाई तलबहरू प्रदान गरिएको छ।
हजुर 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 हजुर।
त्यसैले अयोग्य व्यक्तिलाई तलब प्रदान गर्दा तलब गइरहेको छ। यस्ता कार्य नरोक्ने भने एउटा राज्यले आर्थिक थप आर्थिक बोझ राज्यलाई हुने हुनाले हामीले त्यो रोक्नको लागि र अयोग्य व्यक्तिलाई अब उपरान्त यो स्वकीय सचिवमा नियुक्त नगर्न नगराउनको लागि हामीले माग गरेर अन्तरिम आदेश समेतको लागि माग गरेका थियौँ।
बोझ बेहोर्नुपर्छ। हजुर
अन्तरिम आदेशको छलफलको लागि यही मङ्सिर 3 गते दुवै पक्षलाई राखेर छलफल गर्ने भनेर पेशी तोकिएको छ।
हजुर हजुर। अब जस्तो कानुनहरू जति पनि छन् सांसदहरूले नै बनाउने हो, संसदबाट कानुन पारित हुने हो। ती संसदलाई, सांसदलाई, संसद सचिवालय वा यहाँले जो जसलाई विपक्षी बनाउनु भयो ती निकायलाई कानुनमा यस्तो छ है भन्ने थाहा नहुने कुरो त भएन। एक त कानुन कसैले पनि जान्दैन भन्न पाइएन, त्यो माथि यो त संसदहरू जसले आफै कानुन पारित गरेका छन् उनीहरूले यसरी सिधै कानुनको उल्लङ्घन किन गरेका होलान्?
यो महत्त्वपूर्ण प्रश्न सरले सोध्नुभयो। अहिलेको नेपालमा अहिलेको मुख्य समस्या भनेको यहीँनिरै छ।
हजुर
नेपालको संविधानले एउटा संवैधानिक सर्वोच्चता, विधिको शासनको व्यवस्था गरेको छ। कानुनी शासन अथवा विधिको शासन भन्नुको अर्थ कानुन अनुसारको शासन भन्ने बुझिन्छ। त्यसमा सबैले कानुनको परिपालना गर्नुपर्छ, चाहे उच्च निकाय होस् चाहे सर्वसाधारण जनता होस्, सबैले कानुनको परिपालना गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कानुनको शासनको एउटा मूल मर्म हो। तर अहिलेको समस्या के छ भने जसले बनाउँछ, जो उपल्लो स्तरमा छ, उसले मुख्य कानुनको परिपालना बढी उसले गर्नुपर्नेमा त्यो निकायले नै कानुनको उल्लङ्घन गरेको छ।
हजुर हजुर
विधिको शासनमाथि यहाँ हमला भएको छ, जताततै अराजकताको स्थिति भएको छ। त्यो कारणले गर्दा यस्ता कुरामा यस्ता धेरै कुराहरू छन्। यो त सामान्य एउटा चाहिँ उदाहरण मात्रै हो।
हजुर
त्यो कारणले मुख्य समस्या त्यो देखिन्छ।
हजुर।
सर।
भनेपछि जस्तो यो अहिले सुशासनका जति नारा दिन्छन्, भ्रष्टाचार अन्त्यका जति नारा दिन्छन्, कानुन राज्यका जति नारा दिए पनि कानुनको अवहेलना, कुशासन, भ्रष्टाचार मुहानबाटै सुरु भएको छ, माथिबाटै होइन त?
एकदम सर, एकदम सर, माथिबाट नै कानुनको पालना भएको देखिँदैन।
सफा गरेर त्यहीँबाट गर्नुपर्ने। हजुर,
यो मुख्य कुरा अहिलेको समस्या भनेको अब कानुन निर्माण गर्ने सन्दर्भमा नेपालको संविधानकै कुरा गर्दाखेरि पनि नेपालको संविधान एउटा विश्वमा एकदम महत्त्वपूर्ण र विश्वको संविधानमा राम्रो संविधान देखिन्छ। संविधान र कानुन निर्माण पनि नेपालमा धेरै हुने गर्छन्, तर त्यसको इम्प्लिमेन्टेसन पार्ट विक छ सर। इम्प्लिमेन्टेसन नहुँदा यो चाहिँ कानुनको शासनको सही पालना भएको छैन सर।
यो किन यस्तो हुन्छ होला कि जस्तो धेरै यहाँ यति धेरै कानुन छन् नि, कानुनै कानुन छन्, एउटा कानुन अर्कोसँग अर्कोसँग अर्को, तर कैयौँ कानुनहरू ती पालनै हुन्नन्।
हजुर,
जस्तो अब समाज सुधार सम्बन्धीका कैयौँ कानुनहरू छन्, अरू कैयौँ कानुनहरू छन्, त्यो सबैलाई थाहा छ, त्यो कानुन पालना हुन्न, त्यही पनि कानुन बनाउँछन्, फेरि लागू चाहिँ नगर्ने। यो किन यस्तो भएको होला? यो के प्रवृत्ति होला? सबैलाई खुसी पार्न कानुन बनाउने अनि पछि लागू नगर्ने हो कि के दबाब आएर बनाउँछन् कि कानुन, वा किन होला कि?
यसको अब यो सन्दर्भमा सर एउटा कानुनको निर्माण मुख्य रूपले समाजको आवश्यकता, अन्तर्राष्ट्रिय अभ्यास र आफ्नो देशका जनताको आवश्यकता सबै हेरेर कानुनको निर्माण हुने गर्छ। त्यसै सन्दर्भमा पनि सरले उठाउनु भएको जस्तो कुरा एउटा महत्त्वपूर्ण विषय, यहाँ नेपालमा कानुनको निर्माण धेरै हुन्छ, यो कानुन निर्माण धेरै गरेको छौँ भन्ने देखाउने हिसाबले भन्ने कुराहरू पनि कतिपय आएको हुन्छ। र मुख्यतया जड के हो भन्नुहुन्छ भने यो सबै व्यवस्था, चाहे कानुन होस् चाहे आर्थिक स्थिति होस्, त्यो सबैको ह्यान्डलिङ गर्ने भनेको पोलिटिक्स हो। पोलिटिक्समा राजनीतिक शुद्धिकरण भयो भने र सबै कुरामा केही सुधार हुने देखिन्छ। हाम्रो राजनीतिमा नै समस्या देखिन्छ। एउटा राजनीति गर्ने राजनेताहरू जुन एउटा बोल्नुहुन्छ तर कार्य अर्कै गर्नुहुन्छ, जताततै राजनीति मिसिएको छ सर।
हजुर, अर्कै गर्नु। हजुर
राज्यको एउटा कुनै पनि देशको विकासको लागि ल एन्ड डेभलपमेन्ट, कानुन र विकास महत्त्वपूर्ण हुन्छ।
हजुर
विकास गर्नको लागि कानुनको पनि विकास जरुरी हुन्छ सर। कानुनको विकास, कानुनको निर्माण हुन्छ। कानुनको निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न जो पोलिटिक्सबाट जनप्रतिनिधि भएर चुनाव लडेर जितेर कानुन बनाउने ठाउँमा जानुहुन्छ, कानुनको निर्माण गर्नुहुन्छ, तर लागू गर्ने सम्बन्धमा एउटा लिगल मेकानिजम कानुन बन्यो र अर्को इम्प्लिमेन्टेसन मेकानिजम भनेको त इन्स्टिट्युसन हो। जुन इन्स्टिट्युसनले काम गर्नुपर्ने हो त्यसमा जताततै एउटा राजनीति नै घुसेको देखिन्छ। नियुक्ति पनि राजनीतिक नियुक्तिहरू धेरै हुन्छन्। त्यो कारणले समस्या जस्तो लाग्छ सर मलाई।
हजुर। जस्तो यहाँले भन्नुभयो कानुन छ, कार्यान्वयनमा कार्यान्वयन हुन्न, अर्थात् अहिले नै पनि जस्तो त्यही स्वकीय सचिवको नियुक्ति दिँदा पनि त्यहाँ कसैको त साइन हुन्छ, हस्ताक्षर गरेर नियुक्ति दिएको हुन्छ, त्यहाँ उनलाई तलब खुवाउने लेखा होला, उनलाई नियुक्ति दिने प्रशासनको कर्मचारी होलान्, तिनीहरूले कुनै प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी कुन सरहको सुविधा दिने हो, त्यो खालको नियुक्ति दिँदा, सेवा सुविधा दिँदा तिम्रो योग्यता प्रमाणपत्र ल्याऊ भन्दा माग्नुपर्ने नि। त्यो अब त्यो कानुन कार्यान्वयन नभएको हो कि कानुनमै नमागिकन दिनु पनि मिल्ने भएको हो कि के हो, किन हेर्दैनन्? ल मन्त्री सांसदले त भने नियुक्ति त दिन्छु भनेर, तर अर्को नियुक्ति दिने प्रशासनिक व्यक्तिले आर्थिक पाटो हेर्नेले त भन्नुपर्ने नि, किन नभने होला नि त?
यसको मुख्य कुरो के देखिन्छ भने सर, यो सङ्घीय संसदका पदाधिकारी एवं सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा एउटा कुन लेभलले सांसदले कुन लेभलको स्वकीय सचिव राख्ने, अनि पदाधिकारीहरू जस्तो प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, विभिन्न विषयगत समितिका सभापतिहरूले कुन स्तरको राख्ने र सांसदहरूले कुन स्तरको राख्ने भन्ने कानुनमा व्यवस्था गरिएको छ। जस्तो मैले अघि पनि भने सरलाई, राजपत्राङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणीको राख्ने व्यवस्था गरेको छ सर।
हजुर हजुर
र यो श्रेणीको राख्ने भनेर व्यवस्था गर्यो सर ऐनमा।
हजुर
र जुन सुविधा त्यो व्यवस्था पनि निजामती ऐन 2049 अनुसार नै श्रेणी विभाजन गर्यो, दर्जा तोक्यो, स्तर निर्धारण गर्यो र त्यसमा स्तर निर्धारण गरिसकेपछि त्यसमा योग्यता सम्बन्धमा खुलाएन ऐनमा।
हजुर हजुर हजुर। भनेपछि जुन सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 छ, त्यसमा स्पष्ट चाहिँ छैन।
त्यसमा दर्जा र दर्जा निर्धारण गर्यो कुन लेभलको भनेर, कसले कुन लेभलको राख्ने भन्यो, त्यो दर्जा पनि सरलाई मैले यहाँलाई अवगत गराएँ।
हजुर हजुर
निजामती सेवा ऐन अन्तर्गत तोक्यो त्यो र स्पष्टसँग के कति तलब दिने भनेर त्यो पनि तलब समेत त्यो स्तर अनुसारै नै दियो।
हजुर हजुर।
जुन राजपत्राङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणीको स्तर अनुसारै दियो।
तृतीय श्रेणी। हजुर
योग्यता सम्बन्धमा ऐनमा बोलेन।
हजुर
अब त्यो ऐन निर्माण गर्ने बेलामा अब व्यवस्थापिकाको त्यसमा नजर नगएको पनि हुनसक्छ,
हजुर।
त्यो पनि हुनसक्छ। तर निजामती सेवाका कर्मचारी अनुसार दर्जा निर्धारण गरेर उनीहरूलाई त्यही दर्जाको तलब दिएपछि ऐनमा नलेखे पनि एउटा योग्यता पनि त्यही अनुसार लिनुपर्छ भन्ने त स्पष्ट बुझिन्छ।
कि जानी जानी छले हुन्, आफूले आफ्नो अनुकूलको मान्छे राख्नलाई सेवा सुविधा चाहिँ दिने, तर योग्यता अब सर्टिफिकेट नचाहिने भएपछि जसलाई राखिदिने भयो, जानी जानी छले त होइन यो।
अब यो विषय एउटा दर्जा स्तर राखिसकेपछि योग्यता राख्नुपर्छ भन्ने त सामान्य जेनरल सेन्सको पनि कुरा हो, सामान्य व्यक्तिले पनि बुझ्नुपर्ने कुरा हो। त्यो कारणले त्यो नराख्नु नै केही गल्ती, कमजोरी, त्रुटि देखिन्छ।
भनेपछि कानुन बनाउँदै त्रुटि छ। हजुर
र अर्को अर्थ त्यो नराखे पनि स्पष्ट के देखिन्छ भने निजामती अनुसार दर्जा तोकेपछि त
हजुर
तलब पनि सोही बमोजिम दिएपछि त योग्यता पनि सो बमोजिम हुन्छ भन्ने कुरा त सामान्य हिसाबले पनि बुझ्ने कुरा हो।
हजुर। जुन ऐन अन्तर्गत नियुक्ति खायो त्यो अथवा जुन ऐनको सेवा सुविधा ल्यायो त्यो अनुसारको योग्यता पनि चाहिन्छ भन्ने अब भनिरहनु परेन भनेर भन्न खोज्नुभएको।
कुरा हो भनिरहनु पर्ने अवस्था होइन, त्यो चाहिँ स्पष्ट बुझ्ने कुरा हो।
हजुर हजुर। जस्तो अब महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो कुरा औँल्याइएको छ, जुन कुरा यहाँले रिट निवेदनमा पनि उल्लेख गर्नुभएको छ। सबैतिरबाट यहाँ व्यथिति भयो है भन्दा भन्दै पनि सम्बन्धित निकायहरू जस्तो यसमा त अख्तियारले नै पनि हेर्न सक्छ, अख्तियारको दुरुपयोग भनेर, वा अन्य निकायले पनि भन्न सक्छन् कि यहाँ चाहिँ गलत भयो, महालेखाले नै यसरी औँलाएको छ, यसो नगर भनेर भन्ने अन्य निकायले चाहिँ किन नभनेका होलान्, वा भने पनि सुनवाई भएको छैन कि यहाँ अदालतै जानुपर्ने अवस्था किन आयो होला?
यो सम्बन्धमा मुख्य रूपले महालेखा परीक्षकले स्पष्ट रूपमा भनेको छ, ऐनमा दर्जा र स्तर तोक्यो, तलब पनि त्यही अनुसार भयो, तर योग्यता सम्बन्धी मापदण्ड तोकिएन।
हजुर
त्यो मापदण्ड निर्धारण गर्नुपर्छ, निर्धारण बनाइनुपर्छ भनेर स्पष्ट रूपमा महालेखा परीक्षकको 61औं प्रतिवेदनमा पनि उल्लेख भएको छ। सो सम्बन्धमा पनि महालेखाले भनिसकेपछि त्यो सम्बन्धमा सम्बन्धित निकायले हेर्नुपर्ने हो। मैले यहाँलाई अघि पनि भनिसकेँ, मुख्य कुरो संवैधानिक निकाय लगायतका कुराहरूमा हाम्रो नियुक्ति मा पनि केही राजनैतिक प्रभाव छ।
हजुर
यी सबै कुराले जुन मोनिटरिङ गर्नुपर्ने कुराहरू, जस्तो एउटा मैले सिम्पल सरलाई एउटा उदाहरण दिन सक्छु। न्याय सेवा बाहेक अन्य सेवामा नियुक्ति गर्दा, पारिश्रमिक तोक्दा लोकसेवा आयोगको परामर्श लिनुपर्छ, अर्थात् लोकसेवा आयोगले परामर्श दिन सक्छ भन्ने कुराहरू पनि छ। ती लगायतका कुराहरू पनि छन्। यो चाहिँ समस्या नै हो एउटा हाम्रो देशको यो विडम्बना नै देखिन्छ।
हजुर हजुर। यहाँले आफ्नो रिट निवेदनमा पनि उल्लेख गर्नुभएको छ, यसरी सिधै कानुन विपरीत, नियम विपरीत राज्यलाई घाटा हुने गरी सेवा सुविधा दिएको सहन सकिनँ र देख्न सकिनँ अथवा यो मलाई उचित लागेन र म अदालतसम्म लिएर आएँ। यस्तो त धेरैतिर छन् नि, अब अन्त पनि जानुहुन्छ यसरी?
अवश्य सर, यो सम्बन्धमा एउटा हामी नेपालको एउटा सचेत नागरिकको नाताले र आफ्नो एउटा कानुन व्यवसायीको पेसागत हिसाबले पनि समाजमा भएका विकृति विसङ्गति विरुद्ध जसरी यहाँले एउटा पत्रकारिताको हिसाबले कलम चलाउनुहुन्छ, चलाउँदै आउनुभएको छ, त्यस्तै समाजका प्रत्येक बौद्धिक वर्गले यो सम्बन्धमा समाजमा भएका खराबीहरू, विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउनै पर्छ र देशलाई विधिको शासन पालना गराउनै पर्छ।
हजुर हजुर।
विधिको शासन जबसम्म पालना हुँदैन तबसम्म देशको समृद्धि पनि हुँदैन, विकास, आर्थिक विकास पनि हुँदैन। यो अहिलेको एउटा अत्यन्त आवश्यक कुरा हो। त्यसको लागि खराबीहरूलाई हटाउन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउन कलम चलाउनै पर्छ। यो निरन्तर यो प्रक्रिया अगाडि बढाउनै पर्छ। मैले बढाउने नै एउटा आफ्नो योजना रहेको छ।
साँच्चै यहाँलाई भित्रैदेखि समाजका विकृति विरुद्ध लड्ने इच्छा वा त्यस्तो पैदा भएको हो कि कतिपय त अहिले चर्चाको लागि पनि यस्तो रिट निवेदनहरू हाल्ने गर्छन् वा न्युजहरू बनाउने गर्छन्, के हो भित्रैदेखि आएको है, चर्चाको लागि त होइन?
होइन सर, चर्चाको लागि बनाउन आवश्यक देखिँदैन, किनभने मैले दिएको यो रिट निवेदनले पनि बोलेको छ स्पष्टसम्म, चर्चा कमाउनको लागि गर्ने होइन, एउटा समाज परिवर्तनको लागि, एउटा समाजमा आर्थिक विकासको लागि, विधिको शासन कायम गर्नुको लागि।
हजुर हजुर हजुर
विधि जबसम्म विधिको शासन हुँदैन समाजमा हरेक वर्गले दुःख पाउँछ, हामीले पनि दुःख पाउँछौँ, सबै वर्गले दुःख पाउँछ, समाजमा विकासै सम्भव छैन भने त्यसको लागि चर्चाको लागि गर्ने कुरा भएन।
हजुर हजुर।
यो चाहिँ मैले भित्रै आफ्नो मनले विचार गरेरै यस्ता कुराहरूमा कलम चलाउनुपर्छ। यस्ता कानुन
र अन्य क्षेत्रमा पनि यहाँले यसरी यो क्रम जारी रहन्छ।
जारी रहन्छ सर, किनभने विभिन्न क्षेत्रहरू छन् अहिले, विभिन्न क्षेत्र अहिले सरले हेर्नुभयो भने एउटा क्षेत्र मात्रै होइन, समस्या त हामीले देखेकै छौँ, विधायिकामा पनि देखेको छौँ, देख्यौँ सर, कार्यपालिकामा पनि देख्यौँ, इभन म न्यायिक क्षेत्रमा काम गर्ने मान्छे यो क्षेत्रमा पनि समस्या छ।
हजुर हजुर।
यी समस्यालाई हामी सबैले मिलेर एउटा सही मार्गमा अगाडि बढ्यौँ भने पक्कै सफल भइन सक्छ।
धम्की पनि आउला नि त, यहाँ त विकृति विसङ्गति विरुद्ध लड्नु पनि सजिलो छैन नि त।
यस सम्बन्धमा अब मैले सोचेको छैन, किनभने वास्तविक तथ्यको लागि लेख्दा धम्की आउँछ भने धम्कीसँग कुनै परवाह छैन।
हजुर, किन विकृति विरुद्ध लड्ने भने सजिलो छैन यहाँ त। हजुर, अनि अब यहाँ आफै संलग्न रहेको न्यायिक क्षेत्रमा पनि व्यापक सुधारको खाँचो छ भनिन्छ, यहाँलाई कस्तो लाग्छ?
न्यायिक क्षेत्रमा पनि न्यायिक शुद्धिकरण हुनुपर्छ। न्यायिक क्षेत्रमा पनि समस्याहरू छन्, ती समस्याहरू समाधान गर्नुपर्छ भन्ने कुरामा एउटा कुरा आइरहेको छ। यसको लागि पनि जबसम्म, मैले अघि पनि सरलाई निवेदन गरेँ, जबसम्म विधिको शासन लागू हुँदैन यी समस्याहरू आउँछन् र हामी विधिको शासनलाई टेकेर अगाडि बढ्यौँ भने यी समस्या पनि हट्छन्, समाजमा सुशासन पनि कायम हुन्छ। सुशासनको लागि आधार स्तम्भ भनेकै विधिको शासन हो।
जस्तो विधिको शासन अनि कानुनी राज र आम मान्छेलाई देख्न कानुन छ है भनेर अनुभूति गराउने, अन्याय हुन्न भनेर अनुभूति गराउने त न्यायिक क्षेत्र नै हो। मान्छे अन्त सबैतिरबाट सम्भव नभएपछि अन्तिममा अदालतको ढोका ढकढकाउन पुग्छन्, त्यहाँबाट न्याय पाइएला भनेर जान्छन्। साँच्चै कतिको न्याय पाउन सकेका छन् होला?
अब
हामीले दिन सकिया छ न्याय?
न्याय सम्बन्धमा अब न्यायिक क्षेत्रले पीडितको पीडा हेरेर न्याय दिने हो। यसको लागि अब न्यायिक क्षेत्रमा पनि कतिपय कुराहरू खराबीहरू छन्, न्यायिक क्षेत्रमा पनि सुशासन कायम छैन, कमजोरीहरू छन् भन्ने कुरा आइरहेको कुरा हो। त्यसको लागि न्याय क्षेत्रको सुधारको लागि विभिन्न पटक पटक समितिहरू पनि गठन भएका छन्।
अदालत आफैले पनि समिति बनायो, सुझाव माग्यो।
हो, अदालतले पनि हो अब सुधार मागेर अब के अरे सुधारको लागि अदालत आफैले पनि समिति गठन गरेको छ।
हजुर।
त्यो समितिले पनि प्रतिवेदन दिएको छ। त्यो सन्दर्भमा पटक पटक कानुन व्यवसायको सङ्गठन नेपाल बार एसोसिएसनले पनि कुरा उठाउँदै आएको छ। त्यसको लागि सबै मिलेर यो क्षेत्र न्यायिक क्षेत्रमा पनि सुधार गर्नुपर्छ। त्यो सुधारको लागि नागरिक पनि सचेत हुनुपर्छ। मुख्यतया कुरो नागरिक पनि सचेत हुनुपर्छ, कानुन व्यवसायीले पनि आफ्नो आचरणमा रहेर काम गर्नुपर्छ र एउटा न्याय दिने न्यायमूर्तिले पनि आफ्नो आचरणमा रहेर काम गर्नुपर्छ। सबै क्षेत्रबाट आफूले तोकिएको जिम्मेवारी वहन गर्नुपर्छ। विधिको पालना सबैले गर्नुपर्छ। कानुन बमोजिमको शासन सबैले गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, चाहे कानुन बनाउने निकाय होस्, चाहे कार्यान्वयन गर्ने निकाय होस्, चाहे न्याय दिने निकाय होस्, चाहे कानुनका हामी उपभोक्ता होस्, सबैले कानुनको पालना गर्नुपर्छ। सही कानुनको विकास भयो भने मात्र र सही कानुनको कार्यान्वयन भयो भने मात्र विकास हुन सक्छ, समृद्धि हुन सक्छ।
हस्त माधव सर, यहाँको जुन यो सुशासन र कानुनी राज्यको निम्ति चालेको अभियान छ, यो निरन्तर जारी रहोस्। यहाँले हाम्रो लागि समय दिनुभयो र महत्त्वपूर्ण विचार दिनुभयो, त्यसको लागि यहाँप्रति हामी आभारी छौँ। हस्त दर्शकवृन्द, कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।